उहाँले कि त जवाब 10-20जना मान्छे जानु, जवाब दिनु पर्यो कि त बाहिर आएर जवाब दिनु।
धेरै धेरैले खानेपानी वक्ताहरू आइरहनु भएको छ।
अनि आज पानी आउँदैन?
पानी आउँछ आउँछ भने
हँ? आज आउँछ कतिखेर?
अगाडि आएर भन्नु पर्यो नि त भनेको नि, उहाँले चाहिँ आएर भनिदिनु भएको भए चाहिँ हामीलाई अलिकति आनन्द हुन्थ्यो।
त्यसरी त
पानी सकियो हाम्रो टङ्कीमा भन्यो होइन, पानी सकियो भने अहिले फेरि त्यही टङ्कीको पानी चाहिँ 13मा दिँदैन।
आज पानी आउँदैन है, आज र भोलि फेरि बाँच्ने।
आज आउँदैन, भोलि 13 र भोलि फेरि बाँच्दैन। बाहिर आएर भनिदिनुहोस् त्यति भनेको म जान्न, अध्यक्षज्यूलाई जिम्मा दिनु, तपाईँले नै भनेर।
मेयर साहबले यहाँ बाहिर आएर यो समाजलाई बोल्नु पर्यो कि पानी मैले मिलाएर दिन्छु आजको दिनदेखि भन्नु पर्यो। भित्र 4जना मान्छे पस्नु दिएर उहाँको गोलीले हामी मान्नेवाला छौँ न। धरान पानी नआएको 2 महिना भइसक्यो, आउँछ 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 भनेर भएन नि त। बाहिर निस्केर पानी नदिनु पर्यो, होइन भने सबै वडा पानी मिलाएर दिनु सक्नु पर्यो। नभए दिन समाधान गर्नु पर्यो। हामी खान्छौँ पानी उठाएर यो धरानको जनतालाई हामी दिन सक्छौँ। हामी जनता मिलेर मिलेर जनताको हो कि होइन? उहाँलाई हामीले चाहिँ कुर्सीमा बसाउनु राखेको, अहिले हामी उहाँलाई भेट्नु नपाउने के हो आज यस्तो? हामी भेट्नु जाँदा नमस्कार हजुर भन्दा पनि नपाउने, उहाँहरूको यो के हो यस्तो सैद्धान्त? के हो? हामी जनता होइन के? ठुल्ठुलो हाकिम मात्रै भेट्न पाउने उहाँहरूलाई? हामी एउटा समस्या पानीको बोकेर आएको, उहाँहरूलाई भागाछुरी बोकेर आएको छैन नि। यो एक नम्बरको जनताको यो आवाज हो, मेरो मात्रै आवाज होइन। 1 नम्बर, 2 नम्बर, 12 नम्बर र धरानमा जति पनि पानी आउने उहाँहरू हुनुहुन्छ, तर उहाँहरू पनि खुसी चाहिँ हुनुहुन्न। तर सबै उहाँहरूले हामी एक आवाज बोल्दछौँ, उहाँलाई हामीले भेट्न पाउनुपर्छ र हामी बाहिर निस्केर
तपाईँहरूको जनप्रतिनिधिले त भेट्नुभयो होला नि त मेयर साहबलाई।
भेटेर हुँदैन। हाम्रो जनताको लागि पब्लिकमा आएर मेयर साहबले तपाईँहरूको समस्यामा अबदेखि हल गर्दैछु भन्नुपर्छ।
भोलि एक दिन पर्खिने, पर्सि पानी आएन रहेछ भने प्रत्येक घरबाट दुईजना निस्किने, जे हेर्दै हेर्दै हेर्दैको हेर्दै नहेर्दै
कुर्सीमा लुकेर पाइँदैन, कुर्सीमा लुकेर दुईजनाको अगाडि निर्णय गर्न पाइँदैन त। प्लम्बर चाहियो, पानी खोल्ने चाहियो। यहाँ भनेको राजनीतिक चलिरहेछ। पानी खोल्ने जिनिसको नाम चाहिँ लेखा कागजमा स्टाटस जिनिसको नाम लेखाइसकेपछि त पानी पनि खुवाउन सक्नु पर्यो नि त।
कागजमा सम्झौता गरेर के हुन्छ?
हजुरकोमा पानी आएको कति दिन भयो म्याम?
2 महिना भयो।
2 महिना भयो।
2 महिना भयो। 1 बजे रातिदेखि पानी छोराछोरीलाई बिरामी छ साइडमा राखेर आँखा मिच्दै मिच्दै हामी उठेर धारामा बसिरहेको छौँ ढुक्क।
मेयर साहबले त सबैले पानी खुवाइराख्नु भएको छ भन्दै हुन्छ त।
खुवाउनु भएको छ मुखले, व्यवहारमा छैन। मुखले म पनि मुखले मात्रै हो।
मुखले मात्र हो?
स्ट्याटसमा टन्नै छ, एक जग पानी आएको 1 महिना व्यवहारमा छैन पानी। एक जग पानी छैन। सुन्नु, मेयर साहबले पानी खुवाएको भए त जनता किन यहाँ आएर यसरी उहाँको त्यो धारामा आएर पानी तिर्ने मान्छे।
त्यो मलाई हाम्रो सरकार भएन सर।
ठेक्का होइन, हामी जाने होइन भन्ने हुन्छ र।
ठेका हाम्रो ठेका होइन, होइन त जनताको ठेका होइन कि मेरो जे जे भने त्यो ठेका हामी कुद्दैनौँ, हामी आफ्नो काम गर्नु पर्दैन, हामी गरी खानु पर्दैन र त्यो काम उहाँको मेयर साहबले हामीले किन मेयर बनाइदिनु भन्दाखेरि उहाँले हाम्रो समस्या हल गर्नु बनाएको।
अनि मेयर एक्लै त गएर त निभाइरहनु भएको छ, पाइप काटेको त भइरहनु भएको छ त।
अनि उहाँ अनि किन जानु पर्यो? उहाँले किन जानु पर्यो?
भनेपछि
उहाँले त आदेश दिनु हो नि। उहाँ गएर किन लुगामा मैलो लाएर कालो मैलो लाएर स्टन्ट कहाँ देखाएको हामीले देखाउनु पर्दैन। त्यसो स्ट्यान्ड भएपछि हामी हो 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 मैले होइन सारा संसारै भन्छु अहिले।
त्यसो भए मेयरले स्टन्टबाजी गरिएको हो।
उहाँले चाहिँ कुर्सी बसेर आदेश दिने हो क्या, फोन गरेर केटा हो जाऊ त्यहाँ मेन पावर जाऊ त्यहाँ अगाडि भयो दमकल ल्याऊ, हेलिकप्टर ल्याऊ, हेलिकप्टर बनाउनु नि ट्याङ्की। यस्तो विद्वान मेयर, तपाईँ साइन्टिस्ट मेयर आफै गरेर सेवा हाल्नु सक्छ नि, त्यो सबै नौटङ्की हो, त्यति हो।
धारामा पानी नआएपछि अहिले यो खडेरीको कारणले पनि पानीहरू अहिले भन्ने हिसाबले चाहिँ जनताको घरमा पानी नपुगेको हुनसक्छ। तर आज धरानको विभिन्न वडाहरूबाट चाहिँ पानी नआएको चाहिँ विषयलाई लिएर अहिले यहाँ मेयर समक्ष यी कुराहरूलाई राख्नको लागि अहिले उहाँहरू यहाँ आइरहनु भएको छ। अहिले मेयरको कार्यकक्ष अगाडिको यो भेटीमा अहिले धेरै उपभोक्ताहरूको उपस्थिति हामीले देखिरहेका छौँ।
चाह्यो भने
दर्शक महानुभावहरू, यो अहिले नगर प्रमुखको कार्यकक्षमा चाहिँ खानेपानीको चाहिँ समस्या भए पश्चात धरानको विभिन्न वडाबाट चाहिँ खानेपानी उपभोक्ताहरू अहिले चाहिँ यसरी नगर प्रमुखको कार्यकक्षमा नगर प्रमुखलाई भेट्नको लागि आउनु भएको छ। सबैजना पानीबाट आक्रोशित हुनुहुन्छ।
कति भयो हाम्रो पानी नदिएको है आमा? पानी ट्याङ्की किनेर हाम्रो त कति भयो
पानी नआएको चाहिँ कति दिन भयो तपाईँहरूलाई?
पानी नआएको त यो के पो वैशाखदेखि नै हो नि, चैत वैशाखदेखि
पानी यो जुन खडी लाग्यो त्यहाँदेखि चाहिँ पानी सुक्खा ट्याङ्की किने किने मेयर साहबलाई
अनि मेयर साहबलाई भेटेर चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
पानी अब आएन,
पानीको समस्या आएन, किन त्यो अरूमा चाहिँ आइरहेछ, तर तल तल किनेर
पानी किन्दा किन्दा होइन 15-20 हजारको पानी
ए
25-30 हजार सकिसक्यो त्यो लाइनमा पानी नै नदिएपछि त गाह्रो भयो नि त, कति किन्नु।
अनि हप्ते पैसा पानी
अनि हामी चाहिँ मिनिमम 130 चाहिँ भरे भरे गर्नु चार्ज पानी।
पानीमा राजनीति नगरौँ भन्ने चाहिँ हाम्रो मेन सन्देश हो क्या।
त्यही हो, मेयर साहबलाई त्यही भन्नु,
मेयरलाई हामीले यहाँ हुल हुज्जत गर्नलाई पुरै भिड गरेर मेयर कुट्न आएको होइन हामी। उहाँले त्यो धेरै सेक्युरिटी बोलाउनु जरुरी पनि छैन। अब हाम्रो कुरा एउटै के हो भन्दाखेरि हिजो उहाँ अभियन्ता हुँदाखेरि राजु पोखरेललाई पानी दिन सक्दैन भन्दा के को इन्जिनियर भनेर जुन उहाँले स्ल्याङ शब्दमा एउटा भिडियो हान्नु भएको छ, त्यही कुरा हामीले आज उहाँलाई रिपिट गर्नु आएको हो होइन।
पुलिसहरूलाई
मलाई एउटा पानी पनि खुवाउनु सक्दैनस् भने त राजु पोखरेल होइन खाँदै कहाँ छेस् भनेर उहाँले यो ल्याङ्ग्वेज बोल्नु भएको छ। त्यही कुरा आज जनता उहाँलाई सम्झाउन आएको हो। अब उहाँले हामीलाई टाइम दिनुभएको छैन, भिसीको मिटिङ भन्नुभएको छ, के भन्नुभएको छ होइन, टाइम एउटा वेस्टिङ गर्नुभएको छ। यस्तो गर्मी छ, अब घरमा गएर नुहाउने पानी छैन हामीलाई होइन। अब जनताको कम्तीमा भोइस सुन्नु पऱ्यो क्या उहाँले। एक माघले जाडो जाँदैन, भोलि उहाँ फेरि भोट माग्न आउनु पऱ्यो। एउटा वार्डले भोट नदिँदा म तिमीहरूलाई हार्दिनँ भन्ने खालको कुरा उहाँको होला होइन, तर पब्लिकलाई सबैलाई एउटै कुरा एउटै व्यवहार गर्नु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो हो।
हजुर कति नम्बरबाट हुनुहुन्छ?
हामी एक नम्बरबाट हो होइन। अब
पानी नआएको चाहिँ कति दिन भयो? पानी नआएको चाहिँ कति दिन भयो?
नियर एबाउट 15 दिन भयो हामीलाई पानी नआएको।
15 दिन।
अब पालोमा कम्तीमा पानी दिनु पऱ्यो नि त होइन। अनि ट्याङ्करमा पानी छ, जनताको घरमा पानी छैन। पानी कहाँबाट आउँछ ट्याङ्करमा? ट्याङ्करका ट्याङ्कर पानी छ तपाईँलाई किन्दा अहिलेको अहिले आउँछ पानी, तर धारामा पानी छैन। अनि अब यो पोलिटिक्स नगरौँ मेयर साहब होइन। कम्तीमा तपाईँ पानीको लागि मेयर बनेको, पानी पनि खुवाउनु सकिनँ भने म के मेयर हो साथी हो भन्न आउनु भएको, तपाईँ मेयर हो, नगर पिताको हैसियतले हामी दुई कुरा भन्नु आएको भन्ने कुरा चाहिँ मेयर साहबलाई हाम्रो सन्देश हो, तपाईँ सुनाइदिनु होला होइन। अरू केही पनि होइन, उहाँले सेक्युरिटी मगाएर ऊ मगाएर दङ्गा मगाएर केही पनि काम छैन तपाईँलाई।
हामीलाई 1 घन्टा पानी छोडिदियो भने पुगिन्छ।
पब्लिकलाई पानी देऊ भन्ने हाम्रो भोइस हो क्या।
हामीलाई धेरै पनि छोडिदिनु पर्यो।
हामी झगडा
अनिवार्य दिन बिराएर हामीलाई 1 घन्टा पानी छोडिदियो भने हामीलाई टक्कै हुन्छ।
दिनमा किन चाहियो? दिन बिराएर मजाले पानी
दिन बिराएरै त, दिन बिराएर दियो भने दिन बिराएरै खाएको, जब वर्षा लाग्यो सधैँ आयो।
खानेपानीको समस्या भएपछि अहिले धरानका विभिन्न वडाहरूबाट चाहिँ यसरी मेयरलाई भेट्नका निम्ति मेयरको कार्यपक्षमा अगाडि अहिले उहाँहरू आइरहेको
अनि महिना मर्छ मिन्सास तिर्न गयो, पानी किन्दै खाँदा पनि कति किनेर खान्छ?
होइन नि, पैसा हुनेले पो पानी किनेर खान्छ, नहुनेले चाहिँ के किनेर खान्छ?
के किनेर खान्छ?
जहिले दुई धारे तिन धारे टोकोमा पानी हालेको छ, उता उता बोकेको छ,
अनि ट्याङ्करमा बाँड्न जान्छौँ भन्छन्, त्यो ट्याङ्करमा पैसा पानी किन बाँड्नु हामीलाई?
अनि यहाँनिर
हामीलाई धारामा छोड्दै भइहाल्छ नि।
त्यहाँ जनतालाई चाहिँ मैले धरानवासीलाई पानी खुवाएको छु भनेर पानी खुवाउनलाई त के गर्नुपर्छ? एकदम पानीको भनेदेखि घर घरमा गएर
अनि कोही पुग्न पाइँदैन। अब कसै घरमा असुविधा छ होइन, कसै घरमा एकजना हुन्छ, त्यो पनि बा निरोगा छ बा रोगी छ, त्यसले पानी कहाँबाट लिएर खान्छ त? धारामा आयो भने त घसेर गएर नि खान्छ नि त। अनि पानी भनेको छैन।
मेयरको घरमा पानी छँदैछ, जनतालाई त्यसो के हो?
अनि फेरि अब यस्तो क्या, कोकाको पानी ल्याएर खुवाएँ भन्ने मेयरको कुरा हो। कोकाको पानी हामीलाई चाहिँदैन, हामीलाई फुस्रेको पानी अनिवार्य आएको थियो, खाएका थियौँ। यही साल मात्रै हामीलाई यस्तो दुःख भयो।
पहिला चाहिँ आएको थियो।
पहिला आएको खाएको हामीले।
होइन, हामीलाई त्योभन्दा पनि हाम्रो एउटा एक दिन पिराएर दिने पानी माथिबाट खोलिदिनु पर्यो, खोलिदिनु पर्यो। जस्तो फुस्रेबाट आउने पानी हो एक नम्बरमा, त्यो पानीले खोलिदिएर हाम्रो जो त्यो लक्ष्मी चोकमा त्यो तलतिर खोल्ने मिटर छ त्यो चाहिँ खोलिदिनु पर्यो क्या टाइममा।
त्यो अहिले खोलिएको छैन भनेको
खोलिदिन्छ, बिहान खोलो होइन, पानी हुरुरुरुरु हावाले मिटर घुमायो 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 होइन, पैसा बिल चढ्यो अनि धारा बन्द गरिदियो, पानी चुयो कुकुरले मुतेको जस्तै,
न घैला भर्छ न गाग्रो के अरे बोतल भर्छ, के गर्नु?
अनि बन्द गरिदियो। उनीहरूलाई पैसा चाहिने, पैसा पुगेको।
तपाईँहरूको माग चाहिँ के हो खासमा अहिले आएर चाहिँ?
हाम्रोमा चाहिँ पानी दिनु पर्यो होइन, जुन तरिकाले हामीलाई एक दिन
भनेको हामीलाई पानी दिनु होइन, चाहिँदैन। एक दिन बिराएर पानी 2 घन्टा 3 घन्टा दिनुभयो भने त्यहाँदेखि हाम्रो
भनाइ चाहिँ के हो भने कसैलाई काखा कसैलाई पाखा गर्नु भएन। पानी भनेको सबैलाई समान तरिकाले दिनु पर्यो। पानी भनेको अनमोल चिज हो। थाहा छ धरानमा पानीको कमी छ छैन, तर के भने भएको पानी तरिकाले सही तरिकाले सबैलाई बराबर तरिकाले बाँडियोस्।
फेरि हाम्रोपट्टि चाहिँ पानी आउँदैन, अन्त आउँछ।
भनाइ एउटै छ। त्यसैले हामी यो जनता उठेर आएका हौँ।
अनि
हामी 1 नम्बर वडाका सबै आएका छौँ र 1 नम्बर 2 नम्बर 3 नम्बरमा पानी छैन।
सबै धरानवासीलाई पानी खुवाउनु पर्यो।
यता पानी ट्याङ्कीदेखि यता यो उतिर फेरि पानी प्रशस्त छ, बगिराखेको छ पानी। अब हाम्रोपट्टि खान पाउनु छैन।
धारा पनि खोल्छ होइन, धारा पनि खोल्छ, तर हावा आइसकेपछि मिटर घुमेपछि पानी चुन्छ, पानी चुहेपछि मिटर बन्द, उहाँ स्विच बल्ब बन्द गरिदिन्छ। तर टाइममा 1 घन्टा दिने पानी त दिनु पऱ्यो नि त। त्यो उनीहरूले खोल्दा पनि ट्याङ्कीमा पानी छैन भने बेग्लै कुरो हो।
तपाईँहरूसँग जनप्रतिनिधि आउनु भएको छ? एक नम्बरको जनप्रतिनिधिहरू आउनु भएको छ?
आउनुभएको छ, भित्र जानुभएको छ।
जानु भएको छ।
हाम्रो उद्धव श्रेष्ठ राप्रपाको, अनि रोशन अधिकारी, यज्ञमणि आचार्य सबै छ।
ए ए ए उहाँहरू आउनु भएको छ। ल ठिक छ, हस् हस्।
भन्दिनँ नम्बर छोडाइदिनु हामी जाँदैछौँ त्यहाँ उता आउनु।
बिहान त यस्तो अचम्म भएको, पानी त चुयो, हावा उहीँ घुम्यो, अनि पानी टुक्क आयो, एकछिन आयो, त्यो पानी झऱ्यो, मोटर माथि स्विच बल्बै बन्द गर्यो।
ऊ यहाँ निक्लिनु भयो लक्ष्मी दिदी त। ओ भाइ भाइ लक्ष्मी दिदी त त्यहाँ हुनुहुन्छ।
पानी
ल मेरो साहबलाई त्यही भनिदिनु, हाम्रो फुस्रेको पानी हो, हामीलाई खाना दिनु।
मोटरमा देखाइदिनु
दिनको अब हामीलाई कति टाइम छोड्नुपर्छ, दिन बिराएरै छोड्नु, तर हामीले खाना पाउनु पर्यो। हामीलाई कोकाको पानी चाहिएन, हाम्रो फुस्रेको पानी हो हामी खाने।
पानी खाँदैछौँ नि।
र पोहोरसम्म हामीलाई यस्तो थिएन, यही साल हामीलाई यो भएको हो। सबै यो जनता उर्लेर आएको त्यही कारणले आएको हो। हामी किनेर खाएर पनि हामीले सकिनौँ यत्रो दिनसम्म। ट्याङ्करले आएर कता लगेको कता त्यो हामीलाई थाहा छैन पनि होइन। जे पनि ट्याङ्करले जे पनि हामी बोक्न सक्दैनौँ, बाटोमा लड्किन्छ, हामी कहाँ छौँ होइन, खानु पऱ्यो नि।
होइन, त्यो पनि हो कि जस्तो अहिले ट्याङ्करले।
एकतिर बाँड्छ ट्याङ्करले।
बजेटले भ्याउँदैन, धेरै लागतको उस कुरामा आउँछ कोसीको पानी खुवाउने ल्याउने भनेर। त्यसको लागि यो सानो पोखा पानी जस्तो पाइप तानेर गरेर त साधारण कुरा होइन, होइन? अब हामीले के चाहिन्छ भने मेन चाहिँ चलिरहेको चिजलाई त्यसले जुन हामीलाई फेसिलिटी पाइरहेको थियो धरानमा, त्यो किन सञ्चालनमा नल्याएको? बिग्रेको चिजलाई किन नबनाउने? त्यो 5वटा पम्प चल्दाखेरि धरानमा प्रशस्त पानी पुग्छ, हामी जनताहरूलाई पुग्छ भने त्यसलाई ए यहाँ पानी छैन, ऊ माथि अहिले पार्क बनाएको ठाउँमा त्यहाँ फाउन्टेन छ, what is the benefit? जनताहरूलाई के भइरहेछ? हामीलाई दुःख छ, कति किन्ने ट्याङ्करमा किनेर खाने? हामीले अब त्यो राहत पाउनु पऱ्यो, यसरी त हुँदैन। के कारणले हामीले उहाँलाई जिताएको? भोलि हामीलाई राहत दिन्छ, पानीको उयो हुन्छ, धेरै उयसमा हुन्छ, तर अहिले यो हिसाबले अब हुँदैन। टोटली उसले आफ्नो उसलाई राखेर यो कास्ट क्रिटिजम मतलब उसमा जानु भएन। हाम्रो सब एक हो, होइन? हामीलाई पानीको कमी छ, त्यो समाधान गर्नुपर्छ। त्यही हो।
पानी छैन भन्छ, यत्रो ट्याङ्कर
दया दरवाजा ठोक ठोक।
पानी आउँदैछ एक बजी।
भोइस सबको भोइस भन्छ नि।
भन्नु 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 हजुर, भन्नु त हजुरको कुरो।
ल मेरो कुरा सुन्ने न, तपाईँहरू एकछिन है, तपाईँहरू मेरो कुरा सुन्ने भने म बोल्छु।
एकछिन एकछिन, ल ल भन्नुहोस्। भन्नु भन्नु।
ल ठिक छ। के अरे कुन चाहिँ वडाबाट हो?
एक नम्बर
सोध्नु परेन तपाईँलाई कुन चाहिँ वडा हो भनेर?
1, 2, 12 सबै छ यहाँ।
एक नम्बर वडाबाट भने मैले हाम्रो अध्यक्षज्यूलाई पनि भनेको छु होइन, त्यहाँनिर मिलाएर खुवाउन लाउँछु म। कुरा बुझ्नु भएन?
आज किन आएन त त्यो पो हो नि।
ल ठिक, एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या रहेछ होइन त? उहाँले त्यही भन्दै हुनुहुन्छ त अहिले है।
अस्तिको दिन 5 मिनट पनि पानी आएन।
सुन्नु न, सुन्नु न,
भन्नु भन्नु भन्नु।
सुन्नु है, पानी के छ भने प्रत्येक दिन पानी आउँदैन वा प्रत्येक दिन चाहिँ पानी आउँदैन, एक दिन बिराएर पानी आउँछ है नि, एक दिन बिराएर पानी आउँछ। कुरा बुझ्नु भएन? एक दिन बिराएर पानी आउँछ, एक दिन बिराएर पानी नआउँदाखेरि तपाईँहरू आउनुभयो।
होइन होइन,
पानी आउँछ, पानी आउँछ है, पानी आउँछ। ल
त्यो ट्याङ्करको किनेको पैसा आउँछ।
पानी नदिने राजीनामा दे।
पानी आयो पुग्यो, हामीलाई पानी आयो पुग्यो।
नगरपालिका आउने हो अब 2 घन्टा होइन, अब पटक पटक
हुन्छ हुन्छ, जानुपर्छ हामी भोलि। भोलि आएन पानी डबल डबल चौडा लाउने हो। भोलि आएन भने नि यस्तो डबल आउँछ नि फेरि हामी याद राख। भोलि मात्रै भएन, प्रत्येक दिन अर्को सम्मका झुपरेहरू याद राख है, भोलि फेरि डबल आउँछ हामी।
होइन, आज पानी
आज हामीहरूको पालो पानी आएन। आज के होइन, आज कास्टिङ मात्रै हो, भोलि फेरि आउँछ हामी। यदि पानी आएन त्यो अघि पानी अस्ति पानी आयो भन्ने मान्छे को हो? को हो त्यो? अस्ति पानी आयो।
हामीलाई थाहा छैन, हामीलाई बस्नु दिएको छ, हामीलाई बस्नु दिएको छ र हामीले पानी किन्नु पाएको पनि छैन, जार पनि पाइँदैन, हरेक कुरा दुःख गरेर पानी चाहिँ केले किन्नु? कसैले केही भनेको छैन, कसले भन्यो? हामी मेयर साहबको कक्षमा बसेको छौँ, हामीले बोलेको चाहिँ 2 महिना भयो पानी नआएको।
द्वारिका दाइ,
जसको घरमा उसले भन्नु होला, द्वारिका दाइले भन्नुभयो भने हामी जान्दैनौँ, द्वारिका दाइ आउनु पर्यो, हामीलाई बोल्नु पर्यो। द्वारिका दाइ आउनु पर्यो। एक दिन बिराएर आउनु भयो, किन आउने हामी? अध्यक्ष सदस्यलाई यहाँ बोलाउँ त, अध्यक्ष सदस्य आएको हो भनेपछि उनीहरूले पानी खुवाउनु पर्यो हामीलाई।
आज हामीहरूको पालो हो नि त पानीको, आज दिनु नि त पानी अहिले।
कसले पानी आयो भने उसले हामीलाई पानी खुवाउनु पर्यो। अब यहाँ
पानी नै आउँदैन, अनिखेरि कहिलेसम्म हामी किनेर खानु, कस्तो यस्तो दुःख हो पानीको समस्या।
अब आज हामीहरूको पालो थियो, आउने आएको छैन, आज पानी दिनु पर्यो हामीहरूको पालोमा।
पाइपमा हावा आएन, पाइपमा किन हावा आएन?
पानी आज पालोमा दिनु पर्यो अहिले एक घन्टा पानी।
खै यता चेलीहरू म छिर्छु।
भोलि पनि आउँदैन हामीहरूको पालो होइन, मान्छे मर्दैन।
होइन, हाम्रो मान्छे भित्र निस्केन नि, निस्किँदैन चाहिँ।
खानेपानी फोन गरेर भुसुरा अफिस, भुसुरा अफिस फोन गरेर पोखरेल, पोखरेललाई फोन गरेर पानी छोड्ने, पानी छोड्ने गरेर वडा अध्यक्ष उद्धव बाबु, पानी तपाईँहरूकोमा दिन बिराएर आउँछ अरे?
दिन बिराएर आउने हो, पानीको पालो चाहिँ भनेको, तर आउँदैन भन्न खोजेको।
आयो भन्नुभयो अरे त।
ए, दिन बिराएर पानी आउँछ, एक साइडमा चाहिँ आइरहेको पानी हुन्छ, एक साइडमा पानी हुँदैन, भित्री भागतिर पानी छैन, त्यही पाइप हो, त्यही क्रसिङ हो भनेको कुरो बुझ्नु भएन।
राम्रो पकडमा पहाडको त भैँसी चोरो नि होइन, आएको त भएको धान तिमीहरूलाई बाख्रा चोरो।
होइन, आगो निभाउन हामी पार्टीबाट
साला मासु माफियाहरू तिमीहरू पाउन गाडी चलाएको निस्किन्छ, विचारमा नखाउन, गाडी चलाएको निस्किन्छ, जनताको पैसा लुटेर तिमीहरूले।
अहिले पनि 4000 लिटर पानी किनेर म भर्खर झारेर आउँदैछु। 4000 लिटर पानी झारेर आएको भर्खर म।
अब भोलि आएन भने नि फेरि पर्सि यसको डबल आउँछ।
अध्यक्ष कुरा के भयो? अध्यक्ष पानीको लागि के गर्नुभयो? कुराकानी के भयो भित्र?
अब आउँछ भन्नुहुन्छ उहाँले मौखिक, हामी आगो मार्न जानुपर्ने, उहाँको भनाइ त्यो हो।
आगो लागेको छ, आगो निभाउनु जाउँ साथी,
हामी के
आगो निभाउनु जाउँ, पहिला पानी दिउँ भन्ने कुरा भयो क्या।
एकछिन, एकछिन, आगो
आगो निभाएर पानी आउँछ भने आज हामी सबै जान्छौँ।
होइन, त्यो पानी हाम्रो हो त, होइन, त्यो पानी हाम्रो हो त, त्यो पानी हाम्रो हो त, हामी त्यो पानी खान्छौँ त।
ल, यो ग्यारेन्टी लिनुहुन्छ?
एकछिन है, एकछिन,
एक नम्बरको पाइप काटिदिन्छु कि पानी हामीले खान पायौँ भने नि हामी सबै पाइप अन्डरग्राउन्ड बनाएर ल्याइदिन्छौँ।
हामी त्यो पानी
श्रमदान गरे नगरे नगरे गएको छौँ, गरेको छौँ, उठाएको छौँ, दिएको छौँ, गर्नेसम्म गरेको छौँ। हामी अन्डरग्राउन्ड गराइदिन्छौँ, हामीलाई पानी खुवाउनु छ भने नि कोकाको पानी हामी अन्डरग्राउन्ड गराइदिन्छौँ।
आगो जसले बालेका पनि उदाछन् निभाउनु। र त्यो पानी हामीले खाएको होइन, म अघि दाजु त्यो पानी हामीले खाएको होइन, हाम्रो पानी भिन्दै पानी हो क्या।
होइन,
जस्तो अध्यक्ष त्यो मात्र होइन, यसभन्दा अगाडि 2 अर्ब 17 करोडको एडिबीको परियोजनाको कुरो पनि छ, त्यो 3 वर्ष 4 वर्ष पनि भएको छैन।
एडिबीको पानी हाम्रो
एडिबीको पानी एक नम्बर वार्डले खाएको छैन।
होइन, जस्तो धरानको लागि परियोजना त लागु भएको नि त, 2 अर्ब 17 करोडको एडिबीको परियोजना भएको थियो नि त, त्यो त 5 वर्ष पनि भएको छैन नि त। यो कुरोहरू सम्बन्धी चाहिँ तपाईँको धारणा के छ भनिदिनुहोस् न।
अब यो
पानी आएन आएन मात्र भनेर हुन्छ, जनता धराना जनताले त 2 अर्ब 17 करोड त लिन त पकाएको छ नि।
त्यो कुरोको सम्बन्धित मेयर साहब आएपछि एडिबीको यत्रो पैसा चाहिँ कसरी कहाँ के भयो भन्ने पत्ता लगाउनु। आज किन उठेन? किन उठेन? उहाँले भन्नु यो कुरो आज किन आज त्यही एडिबीको संस्थालाई गाभेर आज मेयर साहब त्यहीको प्रमुख भएर बस्नु, अध्यक्ष भएर खानेपानी बोर्ड संस्था खानेपानी गर्नुभएको छ। हिजो त्यही संस्था त्यही यो आयोजनाको इन्जिनियरलाई गाली गर्ने मेयर साहब आज उहीसँग बसेर काम गरिरहेको के कारणले यो आज यसरी उहाँको कुरालाई पहिला उहाँले 16 घन्टा पानी दिन्छु भनेर पनि उहाँले कति गाली गर्नुहुन्थ्यो राजु पोखरेललाई।
हो, ती कुराहरू
आज उहीसँग मिलेर काम गर्नुभएको छ र पनि जनतालाई पानी भएन।
होइन,
र यो कुरो किन उहाँले खोदल्नु भएन? यो पैसा कहाँ लगानी भयो, के भयो, कसो? आज एडिबीको पाइप कतै पनि, यो आयोजनाको पाइप कता पनि कतिपय घरमा व्यवस्थापन भएको छैन, यो कुरो पनि आइरहेको छ। जस्तो पृथ्वी पददेखि तलतिर एडिबीको लाइन व्यवस्थापन छैन, आयोजनाले गरेको छैन, कहाँ कहाँ छ त?
हाम्रो पानी थोपो आएको छैन।
हो, यो कुराहरू हुनु पर्यो।
होइन, उहाँले पहिले के भन्नको हुन्थ्यो भने त्यो ट्याङ्करको पैसा बिल ल्याउनु नगरपालिकाले तिर्छ भने खै आज
जस्तो सुकै खडेरीमा पनि 1 नम्बर 2 नम्बर 3 नम्बर बजार लाइनमा पानी आधी घन्टा 10 मिनट आए पनि यसरी मान्छेले पानी किनेर खाएको थिएन। अहिलेसम्म मलाई थाहा छैन, यो पानी किनेर खाएको थाहा थिएन। तर अहिले त्यो पानी पनि हाम्रो डाइभर्ट गरेर अरू अरू वार्डमा लगियो।
इतिहासमा नभएको घटना हो यो।
हाम्रो
जुन आरोप लाउनु भएको छ नि, म तपाईँहरूको मुहान चाहिँ अन्त्य सारियो, अन्त्य डाइभर्ट
अन्त्य सारियो।
अन्त साह्रै
गरियो भन्ने,
र हाम्रो पानीमा
पानीमा राजनीति नगरौँ भन्ने कुरा हो हाम्रो दाइ। पानीमा राजनीति नगरौँ, अरू नगरौँ।
जनता मेयरको लागि
ट्याङ्करलाई पानी छ, जनतालाई पानी छैन, राजनीति भएको छ भन्ने कुरा हो कि दाइ।
हामी 5वटा 6वटा वार्ड 1, 13, 16, 14 हामी खोलाको भर, हाम्रो खोलाको पानी मात्रै हो।
ट्याङ्करमा ट्याङ्कर पानी आउँछ, कहाँबाट आउँछ त पानी, होइन?
हामीसँग कुनै बोरिङ गरेर हामीलाई लाइन चाहिँदैन, बोरिङ गरेर हालेको छैन।
जनतालाई कम्तीमा पानी खुवाउँछु भनेर आएको मेयर हो नि त हो।
तर्लाको पानी पम्प चलाएर हाम्रो ट्याङ्कीमा हालेको छैन।
अब हामी त्यसको लागि आएको यहाँ को पुलिस सेक्युरिटी बोलाएर के को लागि आएको नि मेयरलाई?
हाम्रो खोलाकै भर हो, प्रकृतिकै कुरो हो। त्यही पनि हामीलाई पानी 500, 300, 200 लिटर चाहिँ जस्तो सुकै खडेरीमा पनि हाम्रो 1 नम्बर 2 नम्बर 3 नम्बर वार्डमा हुन्थ्यो र कुनै पनि जनताले पानी किनेको थाहा थिएन।
अब हामी मेयर कहाँ नआए कहाँ जाने भन्नु? ल पानी खुवाउँछु भनेर आएको मेयरले पानी खुवाउनु सकेन, के को मेयर तपाईँ, होइन? ल आगो निभाउन जो साथी हो भन्छ, आगो हामीले लगाएको होइन, आगो निभाउनु जाने।
यो वर्षदेखि खडेरी लाग्यो र हाम्रो मुहानलाई डाइभर्ट गरियो,
मेयर आएको पाइप बोकिरहेको छ उहाँले भन्ने काम गरिरहेको छ, पानी खोइ त
जुन तपाईँले मुहान डाइभर्ट गरियो भनेर आरोप लगाइरहनु भएको छ, तपाईँहरू
धेरैतिर डाइभर्ट गरियो।
हो कि हाम्रो म्यासेज दिनु तपाईँ पब्लिक
मुहानमा पुग्नुभयो?
मुहानमा पुगेको छौँ नि हामी, किन पुगेको
देख्नु
यहाँ सेक्युरिटी
छैनौँ?
भएको छ त्यहाँ डाइभर्टै गरिरहेको रहेछ।
बोलाएर
मेरै घर छेउमा छ तल स्वस्तिका ट्याङ्कीबाट पनि पानी चुँदैन, एक थोपा पानी चुँदैन।
होइन, मुहानको कुरा भन्नुहुन्छ भने
तपाईँलाई देखाइ पनि दिन्छु।
पाँच पाला हो एक दिन बिराएर गल्ती गरेर कति भयो, हावा दिन्छ पानी दिँदैन, हावा आउँछ पानी आउँदैन, त्यो कुरा हो नि
सुन्नीमा ट्याङ्कीमा हेर्न जानुस्, स्वस्तिका लाइनबाट पनि त्यहाँनिर ल्याएको छ पाइप, खोलाको पानी आइरहेको छ, गोरु आइरहेको छ, त्यहाँ जम्मा भइरहेछ। त्यो गएर तपाईँहरू पनि फोटो खिच्नुहोस्।
म्यासेज भनेको
एउटा 2 इन्चीको पाइप हालेको छ स्वस्तिका ट्याङ्कीबाट, पेटी पेटी खनेर यसरी त्यो भगवती स्कुलको लाइनबाट बाटैबाट पाइप लगेको छ, हेर्नुहोस् गएर, त्यहाँ एक थोपा पानी चुँदैन।
भाइसको भाइसकोलाई पब्लिकलाई बोल्नु पऱ्यो नि त, पब्लिकलाई सपोर्ट गर्नु पऱ्यो नि त। अनि श्रमदानमा आइज, श्रमदानमा पनि गइरहेको छु, पाइप किन्ने पैसा पनि दिएको छ। अब को कहाँ पानी जान पाइप जान पनि गयो, के गर्नु मेयरलाई?
अनि मेयरले चाहिँ के भन्नुभयो त?
अब मेयरले भन्छ अब पर्सि पानी आउँछ नि, पर्सि म जान्दिनँ भन्छ, अब मिलाएर खुवाउनु उहाँको पालो भन्छ। अनि हामी डेली आइरहनु नगरपालिका
पानीको स्रोत त्यही हो, पानीको स्रोत बदलेको छैन।
पर्सि पानी आउँछ
अब पानी कहाँ गएर आयो त्यो पानी? पोहोरसम्म हामीले पानी मजाले खाएको थियौँ, यो पानी कहाँ हरायो पानी? त्यो स्रोत त त्यही हो नि। आखिरमा हामीले एडिबीको कुरा गरेका छैनौँ, गरेका छैन। हामीले खोलाको पानी दिँदै गरेको पानी, खोलाको पानी दिँदै गरेको पानी कहाँ हरायो त्यो पानी? हरेक वर्ष खडेरी हुन्छ।
पानी खुवाएको खै आउनु पर्यो नि आज।
पानी खुवाउन सकिने धरानलाई भन्यो भने धरान छोडिदिन्छु भने हो, खै अहिले कता बाचा गरेको हो त्यो पनि।
गरे हो त्यतिखेर आज खोइ त
जनता मरिरहेछ, झन् ट्याङ्करले झन् जनता मारिरहेछ। यो त पुलिस प्रशासनले पनि हेर्नुपर्ने हो नि त। उहाँहरूले।